Okay, let's go.
Hello, नमस्ते, welcome back to another video Pokhari local केटो।
आमा त साह्रो।
I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो thank you भन्न चाहन्छु सम्पूर्णलाई, भिडियो हेरेर साथ दिनु भइरहेको छ। सो आजको भिडियो अन भइसकेको छ साथीहरू, के कस्तो हुन्छ आजको भिडियोमा पक्कै हामी जुटौँला। यो भिडियोलाई पनि हेरेर सपोर्ट गरिदिनु हुन म हृदयबाट अनुरोध गर्दछु। अब हामी अगाडि बढ्छौँ साथीहरू, let's continue साथीहरू। ल फाइनली साथीहरू, खाजा खाने बेला नै भइसक्यो। सो अब खाजा साजा बनाउनु पर्ला होइन। खाजा बनाउने जमर्को चाहिँ म गर्छु। अब मेरो पालो आयो। यहाँ चिया बसाल्ने हो बाबु, चिया बस्दैछ। सो होममेड आज हामी चाहिँ के छ स्यान्डविच बनाउँछौँ होला आज होइन। विशेष गरी स्यान्डविच खान खोजिरहेको छ। सो म कस्तो हुन्छ होइन, घरकै अनि आफ्नो पाराको एउटा स्यान्डविच चाहिँ बनाउँछु साथीहरू। ल साथीहरू, बन्दा काटिसकेँ।
स्वाद पनि आउँदैन।
भन्दा बुढीले चाहिँ यहाँ ट्याक्क ब्रेडलाई तताउँदैछ। म चाहिँ यहाँ यो तयार बनाउँछु मिक्सचर होममेड। आज चाहिँ रोजा यो उस पनि ल्याइएको छ कि टुना। सो यसलाई होममेड ट्याक्क बनाउँदाखेरि अझ दामी हुन्छ। तपाईँहरूलाई देखाउँछु कसरी बनाउँछु भनेर है। ल साथीहरू, मैले प्याज यो मिश्रण बनाइसकेँ। वाइफले ब्रेड तातो तातो बनाएछ ट्याक्क। यति भएपछि चाहिँ अलिकति अर्ग्यानिक होममेड चाहिँ दामी हुन्छ नि त होइन साथीहरू। यो हामीले म्यानिज होइन, म्यानिज पनि यहाँ ल्याएको छौँ। म्यानिजलाई चाहिँ यहाँ ट्याक्क मिक्सअप गर्नु पऱ्यो होइन। सायद म्यानिजलाई मिक्सअप गरेपछि अझ राम्रो बन्छ। सो मिक्सिङ गरेपछि यस्तो बन्छ है ट्याक्क।
चाट्नु पऱ्यो।
यो चाहिँ के हो रे, के हो रे?
यो नि मायोनिज हो।
भिभा मायोनिज के को हो त्यो चाहिँ?
मायोनिज यो चाहिँ मिक्समा हो कि यो मिक्स भन्छ कि के भन्छ कुन
मिक्समा हो है यो चाहिँ, मिक्समा हो साथीहरू। यो ल, यो पनि यो ट्याक्क ल्याएको छ। यो मिक्सचर चाहिँ यस्तो बन्दैछ है।
पिरो त नहुँदो रहेछ।
ल विशेष गरी चाहिँ यो श्रीमतीको रिक्वेस्टमा चाहिँ यो लिएर आइयो। बेटु अलिक ठिक भएको छ? तिम्रो फेभरेट बन्दैछ क्या यहाँ? के हेऱ्यौ तिमीले? यता हेर न, यहाँ पहिला यहाँ मिक्सिङ हेर, यहाँ ठिक छ नि यो बनाएको? तिमीले नि हेर्छौ नि। मायोनिज बनाएँ मैले, टुनाको बनाउने कि टुना हालेर ट्राई गरेर फिडब्याक गर न अहिले है। ल मेरो बेटुको खास यो फेभरेट हो।
खोला न त पहिला
टुना बनाउने हो क्या मैले आज। बिस्तारो गरेर त्यो चाहिँ स्लोली तान तल राखेर होला होइन, बिस्तारै।
टुना स्यान्डविच कसरी हो?
त्यसरी नै हो, फेरि भाँच्छ ल।
मलाई त आउँदैन, साह्रो छ।
साह्रो भयो, हेर त ल, खोल त।
मैले पहिला साह्रो छ।
ठिक छ नि होइन यो?
बास्नासँग त
ठिक छ।
वाउ,
यो टुनाको चाहिँ आज मिठो हुन्छ क्या ठ्याक्क टुना स्यान्डविचको होइन, त्यो प्रकारको चाहिँ।
बास्ना मन पर्यो कि मन परेन?
यसलाई चाहिँ ल सट्ट लाएर चाहिँ बनाउनु पऱ्यो। ठिक छ फ्लेभर होइन।
मिठो छ, मन परेपछि भइहाल्यो।
टमाटो हामीले लगाएपछि स्यान्डविचको अझ रेसिपी चाहिँ मजाले मिल्छ कि होइन।
टुना स्यान्डविच भन्छ होइन?
यो चाहिँ टुना हो। टुनालाई चाहिँ हामीले सजिलो
एकजनाले प्रेसर कुकर।
यो चाहिँ होममेड टुना। खासै यो सबै छ, धेरै लगाएर राख्नु पनि पर्दैन, जस्ट फ्लेभरको लागि मात्र हो यो चाहिँ होइन। यो चाहिँ हाम्रो घरको ह्यान्डमेड स्यान्डविचको फ्लेभर चाहिँ अहिले हामीले फिडब्याक गर्छौँ फेरि कस्तो हुन्छ भनेर होइन बेटा। यसलाई चाहिँ किन 4 पिसको नि फेरि हेभी हुन्छ भनेर हामीले अलिकति 3 पिसको मात्र बनाएको क्या यो चाहिँ। जस्ट फर फ्लेभर हो कि, खासै धेरै हालेर मिठो हुने त होइन, फ्लेभर भने चाहिँ अब एउटा यो पातो हालिदिनु होइन। अब हामीले चाहिँ यसलाई चाहिँ हामीले सर्छ अलिकति।
के भन्नु भने?
तर मिक्सिङ पनि राम्रो देखेछ नि एउटा मिक्सिङको पनि।
यता फेरि चिया पाक्दैछ। के भन्छ यसलाई? के थाहा छैन।
सिड कताबाट भयो?
के भन्छ यसलाई?
सिङ्गल।
के हो भन्छ त इङ्ग्लिसमा?
टुना अर्को ल्याउनु पर्ने हामीले, तर यो
टोमेटो मात्रै छुट्टै हुँदो रहेछ होइन? त्यही मात्रै भनेको तपाईँले?
चाहिँ यस्तो हुनु पऱ्यो होइन बेटा, यसलाई चाहिँ टुना स्यान्डविच बनाउनु पऱ्यो।
तिनवटा दहीमा दबाइदिने।
नकाट्ने? स्योर?
नकाट्ने, पुरै छदर बोक्नु हुन्छ।
होममेड स्यान्डविच भनेर यस्तो चाहिँ देखाइदिनु त बेटा, राम्रो फोटो पनि दामी खिच्थ्यो किचन तल। हाम्रो यो र साथीहरू होममेड फाइनली बनिसक्यो। You can taste and you can feedback it है हो गाइस।
राखिदिनु न भनेको त झन् उता उता पो राख्छ।
होइन, एकछिन हात धुन चाहिँ चिप्लो चिप्लो भएछ कि। साग भएन त्यति हो, उस्काने साग हुन्छ। गर अनि तिमीले फिडब्याक गर त पहिला स्यान्डविच हाम्रो कस्तो भएको छ, होममेड स्यान्डविचको फ्लेभर तिमीबाट सुरु हुन्छ। अघि त इन्ग्रिडियन्ट्स अलिकति हेऱ्यो,
एकैचोटि मुखमा त पस्यो।
टुनाको उस्तो आएको छैन नि, आएको छ?
ब्रेड भएन कि रे। सबभन्दा मुख सानो मेरै रहेछ।
तर अहिलेसम्म बनाएको भन्दा फार बेटर भएको छ, इन्ग्रिडियन्ट्स पनि भएर होइन, बाहिर जस्तो उस आएको छ नि त, तर भक्कुमा बनायो भने अझ राम्रो हुन्छ बेटा। यो त अलिक मेसी भयो कि है।
अन्त हिजो त्यहाँ ब्रेडहरू पनि थियो नि त, गाजर नभएको।
ट्याक्क यसमा के साग भन्छ त्यो बेला।
साग।
सागको कमी मात्र भयो साथीहरू, तपाईँ प्रोफेसनल स्वाद आएको छ। ब्रेड अझ क्रन्ची गरे भए दामी हुन्थ्यो।
क्रन्ची होइन, सफ्ट बनाउनुपर्छ है।
क्रन्ची हो कि?
साह्रो बनायो भन्दा टोक्न नि गाह्रो हुन्छ।
मैले ल्याएको स्यान्डविचको क्रन्ची थिएन बेटा, त्यो भएर भनेको मैले।
कहिले ल्याएको?
ल ब्रेड क्रन्ची थियो कि मैले ल्याएको? टुना चाहिँ अब यो टमाटो होइन कि अर्को टुना स्यान्डविच नै ल्याउँछु कि म, टुनै ल्याउँछु कि अर्को स्यान्डविचमा हाल्ने। अर्कोचोटिको चाहिँ अझ दामी बनाएर खाइन्छ।
यो पनि टुना छ नि।
तपाईँहरू पनि घर ट्राई गरेर साधारण कसरी बनाउने मैले भिडियोमा देखाइसकेको छु होइन। तपाईँहरू पनि घरमा साधारण हो, खासै ठुलो तामझाम केही गर्नु पर्दैन। ब्रेड चाहिँ बरु भक्कु पाउरोटी रोज्नु होला। यो ब्रेड अलिकति मेसी हुँदो रहेछ, अलिक छरिन्छ यो चाहिँ। तर अनेस्टली मिठो भयो है, पक्का प्रोफेसनल भयो। ल 10मा कति दिन्छ?
गर्नु पनि 5 8।
बट्टाले 8 हो, राइट। किन यहाँ अझ एउटा दुइटा इन्ग्रिडियन्ट्सहरू मिल्न छ। This is the घुस फ्रम the beautiful wife. हामीले यो टमाटो, एउटा चिज, एउटा साग होइन, अनि टुना चाहिँ अर्को टमाटो नभएको क्या गऱ्यो होइन, अनि प्रोफेसनल हुन्छ। र साथीहरू के छ कस्तो छ प्रतिक्रिया दिनु होला होइन। सो के छ अरू थप्नुपर्ने? वाइफीको के छ? मिठो भयो त्यति हो। ल तिमी क्लोज गर्न पनि सक्छौ अनुष्का।
सानो होइन भने ए लागेछ।
र साथीहरू ठिकै छ, आजको यो भिडियो हामी यहीँ क्लोज गर्छौँ। यो अलिकति सानो हाम्रो घरको होममेड स्यान्डविचसँगै यो भिडियोलाई हामी यहीँ क्लोज गर्न चाहन्छौँ। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला। विशेष गरी ताला सुकुर चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै पुनः फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ।
बाई।
जय नेपाल।